गाह्रो छ, मान्छेले युज गर्छन्, आफू हिरो हुन्छन्।
अब यहाँ आउने मान्छे त आएनन्, अब अरू कहाँ चाहिँ नम्बर को कहाँ आएन ल, कतिजना आएनन् यहाँ हेर्नु, ठुल्ठुला गिफ्टरसम्म आएका छैनन् तपाईँको।
हो।
यत्रो 50-60 हजार भ्युवर्स भएको ठाउँमा कमसेकम आएर यसो अरू केही नभए पनि 200-400 यसो होइन, 100-200 एउटा टोपी लगाइदिने, एउटा चस्मा लगाइदिने, त्यो गरे पनि त आएको थिए। एउटा नेपाली चाहिँ एकजुट भयो, एकता भयो, एक ठाउँ थिए भन्ने त बनाउनु पर्छ नि, हो कि होइन?
हजुर हजुर हो।
तपाईँको 55,000 60,000 मान्छे भनेको त हामी नेपालभरिका मान्छे देश विदेशमा फैलिएका सबै एक ठाउँ थियौँ नि त त्यही दिन, हो कि होइन? ल भन्नुहोस्,
हजुर हो।
लगभग सबै जो थियौँ कि हामी टिकटकमा, त्यो एउटा चन्दन छोडेर, चन्दनले ल हेर्नु यतातिर गेम चल्यो हो, उता साला पनिसमेन्ट गेम गरेर बसिएको छ हेर्नुहोस् त,
त्यही भनेको।
3500 मान्छे ओगटेर उता बसिएको थियो। अब त्यस्ता मान्छे छन् भाइ साथीहरू, के गर्ने?
त्यही भनेको यहाँ अब गाह्रो छ, गाह्रो छ मलाई। अनि हाम्रो सुगर ड्याडी पनि आउनु भएन, 10वटा लाइन हान्ने कुरो थियो के आउँदै आउनु भएन होइन?
आउनु होइन, सुगर डाली पनि गफ मात्रै गर्नुहुन्छ।
सुगर ड्याडी पनि मान्छे फटाएर छन् नि।
खै त्यो त थाहा भएन, तर चाहिँ नभए आउनु भएन र अब होइन।
गाह्रो छ, गाह्रो छ मलाई। त्यही भनेको राजदाले पनि एउटा 900 गाडी हानेर टारै टारे बिनाको चक्का बिनाको होइन।
राईले त बरु सुरुमै हानिदिए ठिकै छ, एउटा आए भन्ने त भयो नि त, अब जति हाने त्यो म्याटर राख्दैन, आए त ठुलो कुरो।
टेम्पो जस्तो गाडी हानेछन् होइन। गाह्रो छ, गाह्रो छ।
एउटा बुनुक्क रातो कार हानेर गयो भए पनि त यसो राज गुरुङ 40 लेभलको मान्छे आयो भन्ने हुन्थ्यो नि त, होइन?
हजुर त्यही त, लेभल भन्छन्, लेभल देखाउँछन्, कुदाउँछन्, तर खोइ हान्दै हान्दैनन्, के गर्नु? कहाँ गएर हान्छन्? सबै भिसीमा हान्दा रहेछन् कि गिफ्ट।
खै।
सबै भिसीमा गएर हाने अनि लेभल बढाए अनि लेभल देखाउन मात्रै आउँछन् हाम्रो लाइफमा। मलाई के गर्ने, गाह्रो छ हामीलाई। ट्याप ट्यापै मात्रै छ नि, यो ट्याप ट्यापले त के गर्नु अब, यो त गाह्रो भइगयो नि, भोकै यो त पाराले त अनि के न के आउँछ न के, न चामल न सागसब्जी न केही।
आउन्न आउन्न, केही पनि आउन्न, त्यो टाइम पास मात्रै भएछ।
यस्तो पाराले त हजुर हजुर त्यही त, भोकै पानी खाएर सुत्नुपर्ने भयो, के गर्नु?
त्यही त, ल हेर्नु ट्याप ट्याप पनि हुँदैन, 1200 जनाको ट्याप ट्याप हेर्नु, 470। Thank you so much
1200 जना छन् है मेरोमा नि 300 जना छन्, हेर्नु न, 105 मात्रै छ।
mister ji, thank you Manojji.
सुगर ड्याडी आउनुभयो, आइडी मात्रै कुदाउँछन्, माथि देखाउँछन्, गिफ्टै हान्दैनन्, अनि के भन्नु? गाह्रो छ हौ, गाह्रो छ। खालि आइडी देखाउन, लेभल मात्रै देखाउन आउँछन्, सपोर्टै छैन, गिफ्टै छैन, के गर्ने? यो पाराले त अब टिकटक बन्द गरेर दोकान सोकान बन्द गरेर अब बस्ने बेला भयो। हजुर।
होइन, सुगर ड्याडीले बर्थडे गिफ्ट हान्नुहुन्न क्या हुन्छ के हो पारा?
ए त्यही त, खै यहाँ लेभल मात्रै देखाएर तलहरू कमेन्ट गरेर बस्नु भएको छ, के गर्नु?
आज आएर हान्नु हो, गोड्दै माछा हानेर जानु मोटे।
ए के माछा हानेर चारे
गोड्दै माछा हान्नु।
अनि त 40-45 लेभल मान्छेले के माछा हान्नु बरु, हान्दै नहान्नु नि बरु होइन? तपाईँलाई माछालाई चारो हाले जस्तो गरेर चाहिँ तपाईँलाई चाहिँ माछा जस्तो बनाइरहेको छन् क्या यहाँनिर। तपाईँलाई जिस्काएको हो क्या त्यो सपोर्ट त्यस लाइन दुनियाँ कहाँ कहाँ चाहिँ पाकिस्तानीसँग गएर चाहिँ लाइनका कम्बो हान्ने दुनियाँ गर्ने होइन, आएर एउटा माछा तपाईँलाई जिस्काएको हो क्या त्यो, तपाईँको त्यो इन्सल्ट गरेको माछालाई चारो हाले जस्तो त्यो गरेको हो क्या।
हो।
लु लेभलै छैन त, ल ठिकै अरे, अब त्यत्रो 40-45 लेभल भएको दुनियाँकामा चाहिँ लाइन युनिभर्स हान्ने अनि आएर मामाले चाहिँ फ्याट्ट चाहिँ एउटा त्यो काँडा बिनाको माछा हानेर अनि के गर्नु खोजेको क्या?
त्यही त।
म त अचम्म लाग्छ यार।
होइन ठिकै छ, आइदिनु भयो त्यो पनि ठुलो कुरा हो, त्यसलाई राम्रो मान्नु।
यसो मुरी माछा त हानेका हुन्थ्यो, बाम माछा हानेर जान्छन्, अनि के गर्नु?
होइन ठिकै छ, सपोर्ट चाहे सानो होस् ठुलो होस् गरेकालाई गरौँ भन्नुपर्छ।
आएन नि तपाईँलाई पछि आएर यसो त्यो म आएँ म चाहिँ यता तपाईँलाई त्यो उयो गरेको मात्रै हो। आउने मान्छे बिग म्याचमा आएर सपोर्ट गरिहाल्दैन, पछि आएर के त्यो
अब अमेरिकातिरका कतिजना आउनु भएन, नारायण ढकालजी आउनु भएन, गजेन्द्र भण्डारी आउनु भएन, सबैको साथी आउनु भएन होइन,
ल।
अनि मस्तै आएन, मोटे आउनु भएन, सुगर डेडी आउनु भएन, कार्की आउनु भएन, कार्की दाई,
आउँदैनन् नि, आउँदैन, सबै मुखले मात्रै भन्छन्, कोही आउँदैनन् नि, गफे मात्रै हान्छन्। लेभल यता सबै गरेर त भिसीमा गएर हान्दा रहेछन्, भिसीमा हान्ने, अनि उता त्यो भैँसीलाई आल खेल्ने त्यहाँ गएर हान्ने, लुगा च्यातेकोमा हान्ने, अनि त्यो त्यस्ता रुँदै बस्ने अस्मिता जुरेली जस्तालाई गएर हान्छन् होइन।
मुस्कान
रुँदै बसिरहेका हुन्छन्, कोही लुगा च्यातेर गोबर खाएर त्यस्तालाई गएर हान्छन्। कहाँ कहाँ राम्रो राम्रो केटी छन् त्यहाँ गएर हान्छन्। हामीलाई त हान्दै हान्दैनन् नि,
ओरियो कलेक्सन ठिकै छ।
गर्दै गर्दैनन् नि।
रमाइलो गर्ने मान्छेलाई हान्दैनन्।
तपाईँ हामी इन्टरटेनमेन्ट दिएको छौँ, तपाईँले अब गेस्टमा लिनुहुन्छ, उनीहरूलाई हिरो बनाउनुहुन्छ, भ्युवर्स दिनुहुन्छ। अब यो काम बन्द गर्ने, गेस्टमा खुसरुक्क बस्न आउँछन् नि, गेस्टमा माथि सट्ट तान्ने अनि फ्याटै झारिदिने, त्यसो गर्नु। भ्युस मेरो बिग म्याच भन्दै आयो भने प्याटै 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 नगर्नु।
अबलाई अब त चाहिँ जसले जसले सपोर्ट गरे उसैलाई मात्रै तान्ने हो, हेर्नु सपोर्ट नगरेकालाई गेस्टमा कुनै जग्गै छैन।
ल हो, त्यहाँ आउँछन् लेभल उडाएर तपाईँ मक्क परेर तान्नुहुन्छ, फ्याट्टै माथि तान्ने अनि फ्याट्टै झारिदिइहाल्ने क्या, त्यसो गर्नुपर्छ। देशमा बसेर झ्यालमा बसेर चाहिँ गफ हान्छन् होइन, कामै छैन कि। तपाईँ हामी सोझो भयो भने सबैले हेपे क्या माल्दै। अब हामीले पनि केही गर्नु पर्यो, तर केही छैन, टिकटकमा नगरे पनि अब हामी अरू तहल्का मचाउनु पर्छ, त्यही हो। अब मुभी बनाउने यसो मुभी बनाएर तहल्का मचाउनु पर्यो भनेको मुभीको पनि कुरै हराइगएछ। म त यसो मुभी बनाउला, अब म पनि
हो र ओलीजी अब चाहिन्छ, रोकडै चाहिन्छन् र त्यसको लागि पनि अब पैसा हाल्ने मान्छे चाहिएको र तपाईँलाई भनेको त हो र अब पैसा लगानी गर्नु
होइन, म त हाल्ने हो नि, अब म झ्याम्मै सबै त हाल्न सक्दिनँ अब, तर सबैले मिल्नु पर्यो नि त होइन।
मिलेर हाल्यो हुन्छ।
मिलेर हाल्ने हो। अब म हाल्छु, मैले सकेको त, म त भनिगएँ नि, तर मिल्नु पर्यो,
टाइम दिन यस्तो भयो कि हालेर मात्रै भएन, अब तपाईँ आउन सक्नुहुन्छ नै नेपाल, टाइम दिन पनि सक्नुहुन्छ।
सकिहाल्नु पर्यो। आउन सकिन्छ, नेपाल आउन सकिन्छ, कुनै ठुलो कुरो होइन। तर त्यहाँ अब यस्तो छ, नेपाल आउन पनि अब हामीलाई सुरक्षा चाहियो, त्यहाँ सेक्युरिटी चाहियो, नेपाल सरकारलाई भनेर चाहिँ बडीगार्ड हुनु पर्यो, त्यहाँ सुरक्षाकर्मी अब भोलि तलमाथि हुनसक्छ। हामी भनेको सेलिब्रेटी मान्छे, खतरा मान्छे, अब यहाँ त नेपाल आइहाल्लास्, तँलाई म तान्छु हान्छु, तँलाई चाहिँ त्यहीँ गायब गर्छु भन्ने पनि छन्। अब हामीलाई सुरक्षा त हुनु पऱ्यो नि त। त्यत्तिकै नेपाल गएर भरे चाहिँ उहीँ चाहिँ नि मारेर फ्याँकिदियो भने के गर्नु अनि, त्यस्तो हुन्छ नि त। त्यो सुरक्षा चाहियो, सबै कुराहरू व्यवस्था हुनु पऱ्यो।
Thank you so much.
त्यो भयो भने त आउने हो नि, कुन ठुलो कुरो हो र। त्यो चाहिँ अब नेपाल सरकार अलिक ठुलो यो व्यक्तिहरूसँग कुरा गर्नु पऱ्यो, जस्तो पुण्य गौतमसँग चाहिँ कुरा गरेको छैन। पुण्य गौतम ऊ आफै असुरक्षित मान्छे हो, उहिले घरि रड खाइरहेको हुन्छ, घरि बेलचालै खाइरहेको हुन्छ। अनि पुण्य गौतमको पछि लाग्यो भने खुट्टा खाइन्छ माइलो दाई होइन, भरे नफुटेको टाउको फुट्छ, नदुखेको टाउको दुख्छ। त्यो भएपछि बरु अलि राम्रो जस्तो अलिक हुन्छ नि, विश्वासिलो एकदम चाहियो क्या मान्छे अलि। Play hero, I would definitely. म त हिरो हो नि यार, कहाँ अब मालदा उता जापानको डन, यता म अमेरिकाको डन, दुईजना डन नेपालमा भेट हुन्छ होइन, त्यो हुन्छ क्या फिल्महरू। अब अहिले सबै भन्नु हुँदैन, सबै भन्यो भने फेरि कपी हुन्छ, के के हुन्छ होइन। दुईजना डन चट्ट नेपालमा भेटेर चाहिँ नि 5 स्टार होटलमा चट्ट बसेर चाहिँ नि पुरा चाहिँ बार क्लब उता चाहिँ नि त्यो क्याट त्यो भन्नेमा जाने, पोखरामा जाने, यता त्यो एलओडी जाने, यता ठमेलको होइन, झ्याप्प छममा आएर चाहिँ नि पुरै नचाएर चाहिँ नि पुरै हल्लिँदै होइन, रक्सी खाँदै अनि दुनियाँ गर्दै मौज मस्ती पुरै हुन्छ नि त्यहाँ त। के हुन्छ हुन्छ नि, अब यहाँ भनिसक्नु छैन
त्यही त नि।
यहाँ। ठुल्ठुलो डिलहरू हुन्छ होइन, पुरै करोड करोडको डिल गरिन्छ पुरै चाहिँ नि।
कतिसम्म लगानी गर्नुहुन्छ ओलीजीले मुभी बनिहाले पा?
मुभी बनिहाल्यो नि, म कति कति गर्नु ल भन्नु, तपाईँ भन्नु न कति गर्दा ठिक होला मैले।
होइन, अब यस्तो हुन्छ, चले फाइदा हुने हो नचले घाटा पनि बेहोर्न पर्ने हुन्छ होइन।
हजुर हजुर।
चले त मालामाल हुन्छ, सबैलाई आउँछ आफ्नो पैसा पनि, डबल पनि हुन्छ, त्रिबल पनि हुन पाओ। जस्तो सारङ्गी 80 लाख खर्च गरेर बनाए, तपाईँको लगभग 75 करोड चाहिँ आम्दानी गरौँ ल हेर्नुहोस्।
80 लाख मात्रै, 80 लाख मात्रै हो र?
चारङ्गीमा 80 लाख मात्रै हो, तर हाम्रोमा अलि बढी हुन्छ किनकि एक्सन मुभी हो नि त हाम्रो। एक्सन मुभी भएको कारणले हाम्रो 2 देखि 3 करोडको बिचमा खर्च हुन्छ हाम्रो। अब त्यस अब हजुरले कति लगाउन सक्नुहुन्छ?
ए, अब म त मामलाई तपाईँ भन्नु न ल, तपाईँ भन्नु त, तपाईँको मनमा दिलमा के छ, कति लाउँदा ठिक होला, कति गर्दा ठिक होला, ल भन्नु त, तपाईँलाई कस्तो लाग्छ, यसले यति गरोस् भन्ने अब एउटा एक्सपेक्टेसन।
होइन, तपाईँले आफ्नो क्षमता अनुसार गर्ने हो। त्यसमा तपाईँले भोलि डुबे पनि त्यसलाई चाहिँ नपऱ्यो, ठिकै छ, अब एउटा जीवनमा एउटा चाहिँ देखियौँ हामी, एउटा मुभी खेलियो, भोलि चाहिँ आउने शताब्दीले पनि हेर्छन् भनेर मन बुझाएर बस्न पनि सक्न पर्यो होइन। फाइदा भयो भइहाल्यो, लकको कुरा हो। त्यो भएर
म चाहिँ हजुर।
त्यो भएर चाहिँ नपऱ्यो, आफ्नो घाँटी हेरेर हड्डी निल्ने हो। अब कति सक्नुहुन्छ होइन, आफू नबिग्रने हिसाबले, किनभने यो राम्रो पनि हो नि त।
आकाश।
तपाईँको यदि चलेन भने पनि त नाम त हुन्छ होइन। चल्यो भने
होइन, चलेन भने नाम त फ्लप हुन्छ नि, कहाँ फ्लप खाइन्छ है, दुनियाँले उयो गर्छन्। चल्नु पर्यो, चलाउनु पर्यो, चल्ने खालको बनाउनु पर्यो।